नमस्कार। कोरोनाको महामारी रोक्नको लागि अब यो लकडाउन भइसकेको अवस्थामा के के गर्न जरुरी छ र के के हाम्रो दायित्व के के बन्छ र के के कुरा भइराखेको छैन, यसको बारेमा यो मैले विशेष प्रेजेन्टेसन बनाएको छु कि अब के गर्ने। अब सबभन्दा पहिला हामीले हेरौँ कि यो एउटा प्रश्न मैले राखेको छु कि तपाई कुनै कोरोना संक्रमित बिरामीको नजिकमा आउनुभयो भने तपाईलाई पनि त्यो सरिहाल्छ 100मा 100, यो कुरा कतिको साँचो हो भने बुझ्नु पर्यो। सबभन्दा पहिला यदि हामीले कुनै कोरोना संक्रमित बिरामीको नजिकमा आयो भने एउटा सम्भावना के हुन्छ भने तपाईको रोग निरोधक क्षमता इम्युनिटीले तपाईलाई कुनै रोग लाग्न दिँदैन, भन्नाले तपाईभित्र कोरोनाको प्रवेश चाहिँ हुँदैन। एउटा त्यसैले हामीले राखेको छौँ नो इफेक्ट, कुनै रोगै लाग्दैन, त्यसको सम्भावना पनि हाई छ। त्यसपछि यदि तपाईलाई संक्रमण शरीरभित्र भाइरस गयो भने तपाईलाई खासै लक्षण नदेखिने पनि हुन सक्छ। भाइरस छ शरीरभित्र तर लक्षण छैन, यस्तो व्यक्तिले पनि अरूलाई तर सार्न सक्छ। यो त्यसैले यसलाई भन्छ एसिम्प्टोमेटिक, लक्षण नभएको, या यस्तो लक्षण हुने कि तपाईले व्यक्तिले त्यो पत्ता लगाउन नसक्ने कि उसलाई साँच्चीकै केही रोग लागेछ, संक्रमण भएको छ या कोरोनाको उसले शङ्का नगर्न सक्छ, त्यसलाई भन्छ एसिम्प्टोमेटिक। अर्को भनेको माइल्ड लक्षण, मतलब थोरै लक्षण देखियो, उसलाई ज्वरो पनि छ, खोकी पनि लागेछ, कोरोनाको लक्षणहरू देखियो, उसलाई रोग पनि पत्ता लाग्यो, साबित कन्फर्म गर्ने यो लक्षण। अब अर्को के हुन सक्छ भने सिभियर लक्षण भनेको सिकिस्त अवस्थामा जान सक्छ, जस्तै फोक्सो मुटुमा असर गर्ने र बिरामीलाई हस्पिटलाइज गर्नुपर्ने, आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरको अवस्था हुन सक्ने र मृत्यु हुने समस्या सम्भावना हुने, त्यो भनेको सिकिस्त क्याटेगोरी भनौँ। तर अहिलेसम्मको डाटाले के देखाउँछ भने 80 देखि 90% सम्म कोरोना संक्रमित बिरामीहरू कि त अलिअलि लक्षण हुने या माइल्ड लक्षण हुने, सिकिस्त हुँदैन। भन्नाले 100मा 80 जना अटोमेटिक आफै शरीरले इम्युनिटीले भाइरसलाई उ गरेर रिकभर चाहिँ भइहाल्छ। यस्तो बिरामीहरूलाई विशेष ट्रिटमेन्ट चाहिँदैन। भन्नाले 10 to 20% लाई समस्या हुन सक्छ र उनीहरूलाई केही उपचार चाहिन्छ। अब यो स्लाइड मैले राखी, यो जानकारी दिइसकेपछि अब के देख्यौँ भने एक महिनाको हामी अहिलेदेखि लकडाउन भएको एक महिना पछाडि फर्केर हेरौँ कि एक महिनामा कति लाख नेपालीहरू विदेशबाट नेपाल छिरे र देशको प्रत्येक कुनामा, प्रत्येक जिल्लामा, प्रत्येक मलाई लाग्छ गाउँपालिका नगरपालिकामा विदेशबाट आएका मान्छेहरू छिरिसकेका छन्। अब के हुन सक्छ भने एक महिना पहिला कोही व्यक्ति आए जुन लक्षण थिएन, संक्रमित थिए तर लक्षण थिएन र उनीहरू आफ्नो घर परिवारका मान्छेहरूसँग बसे र उहाँहरूले पत्ता लगाउन सक्नु भएन कि उहाँलाई इन्फेक्सन छ, अनि उहाँले टेस्ट पनि गर्नु भएन र उहाँले अरूलाई सारिदिनु भयो। अब यो मैले देखाएको यो व्हाइट व्हाइट भनेको पुरै हेल्दी व्यक्तिहरू, यो ग्रिन भनेको अलिकति एसिम्प्टोमेटिक लक्षण थिएन तर उहाँ चाहिँ आउनुभयो संक्रमित एरियाबाट संक्रमण लिएर आउनुभयो र केही पहेलाहरू छन् कि जुन अलिअलि लक्षण देखिएका व्यक्तिहरू, यिनीहरूमा सिरियस लक्षण देखिएको भए यिनीहरू त हस्पिटल गइहाल्थे, जचाइहाल्थे, शङ्का गर्थे। तर मैले भन्न खोजेको, राख्न खोजेको पोइन्ट के हो भने जो विदेशबाट आए थोरै लक्षण या एकदमै नेग्लिजेबल लक्षण भएका बिरामीहरू खुसीसँग परिवारसँग बसे, उनीहरूलाई यो ज्ञान भएन कि उनीहरूको यो कोरोना हुन सक्छ। यसै मध्ये अब कसै कसैको यो रातो देखाउनुको मतलब कि अलि सिरियस खाले लक्षण देखिएपछि उनीहरू हस्पिटल जान सक्ने हुन सक्छ। अब यहाँ यो यसको पछाडि साइन्स के छ भने यदि हामी हेरौँ कि लक्षणकै आधारमा यदि हामीले सबै गर्न थाल्यो भने हामी मिस्टेक गर्न सक्छौँ, किनभने थोरै लक्षण ज्ञानको कमीमा, इन्फर्मेसनको कमीमा हामीलाई लाग्छ कि हामीलाई यो कोरोना होइन अरू केही होला, हामी आफूलाई शङ्का गर्दैनौँ र यसले गर्दा चाहिँ अरू समस्या चाहिँ निम्त्याउन सक्छ। अब त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने जोखिम वर्गलाई छुट्टै राखौँ। एक महिनाभित्र यदि कोही मान्छे बाहिरबाट आएको छ भने, मानौँ कि उहाँहरू जोखिम वर्गमा पर्नुहुन्छ भने तपाईलाई लक्षण छ छैन, थियो थिएन, तपाई आफूलाई अरू परिवारका सदस्यबाट यदि टाढा राख्नुहुन्छ, 2-4 दिन 10 दिनपछि तपाईलाई लक्षण यदि देखियो भने त्यसपछि अझ केयरफुल हुन मिल्यो। तर 15 दिनको पिरियड या भनौँ त्योभन्दा पनि अगाडि यदि कसैलाई एक महिनाभित्र यदि कोही व्यक्ति आयो, उसलाई लक्षण सुरुमा थिएन, परिवारको बिरामीमा परिवारका अरू मेम्बरलाई त्यो सर्यो, अब त्यो अरू मेम्बरलाई अब चाहिँ लक्षण देखिन सक्छ। त्यसैले मेरो आग्रह के छ भने एक महिनादेखि अहिलेसम्म यदि कोही विदेशबाट आउनु भएको थियो, यस्तो संक्रमित एरियाबाट आउनु भएको थियो भने तपाईँ फर्केर हेर्नुहोस् कि तपाईँलाई केही लक्षण थियो कि थिएन। यदि परिवारका कुनै मेम्बरलाई यदि यस्तो लक्षण देखिया छ भने इमिडिएटली तपाईँ आफूलाई अलग राख्नुहोस् अरूभन्दा, र लोकल गभर्मेन्ट हेल्थ फेसिलिटी जुन छ, हेल्थ पोस्ट छ, अनि डिस्ट्रिक्ट हेल्थ अफिस हुन सक्छ या जिल्ला अस्पताल हुन सक्छ या पीएचसी हुन सक्छ या नजिकको हेल्थ फेसिलिटीमा तपाईँ इन्फर्म गर्नुहोस् कि तपाईँलाई यस्तो लक्षण छ। र यो संयन्त्र अहिले बनिराखेको बेला भएको कारणले हामी आफै भोलन्टियरली हामी आफैले रिपोर्ट गर्नु पर्यो। र त्यसपछि कोरोना टेस्टको बारेमा तपाईँलाई जानकारी हुन्छ कि कोरोना टेस्ट गर्ने नगर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ सुविधा छ, त्यसको बारेमा तपाईँलाई त्यो निकायबाट तपाईँले सल्लाह चाहिँ पाउन सक्नुहुन्छ। यदि समयमै यो बाहिरबाट यो हाई रिस्क बिरामीहरूलाई, हाई रिस्क कोरोनाको संक्रमणको हाई रिस्क भएकाहरूलाई यदि समयमै यो गर्न सकिएन भने अब यो भनौँ न अर्को 2-4 दिन 5 दिन एक हप्ताको कुरा छ, के हुन सक्छ त? के हुन सक्छ भने तपाईँ ढुक्कसँग घरमै बस्नुहुन्छ। र अहिले मैले हिजो एउटा डाटा हेरेँ कि डबलिङ टाइम, यो केसको संख्या 6 दिनमा डबल हुँदो रहेछ अहिलेसम्मको सबै डाटालाई एक ठाउँमा राख्दाखेरि। भन्नाले कस्तो छ भने सुरुमा एउटा गाउँपालिकामा नगरपालिकामा 2टा केस थियो, 6 दिनमा 2टाबाट 4वटा हुन्छ, 12 दिनमा 4वटाबाट 8वटा हुन्छ, 18 दिनमा 8वटाबाट 16वटा हुन्छ र त्यसपछि 24 दिनमा झन बढी केसहरू हुन्छ। अब यति धेरै राता भन्नाले सिभियर लक्षण भएपछि बल्ल यो मान्छेहरू अब स्वास्थ्य कार्यकर्तालाई खोज्ने, स्वास्थ्य संस्थालाई खोज्ने, गाडीमा जाने। अब यी व्यक्तिहरू सबै निस्केर अब जचाउने अवस्था आयो भने अब के हुन्छ भने यसले चाहिँ ठुलो विकट रूप लिइसकेको हुन्छ। यो बेलामा प्रिभेन्सन काम गर्दैन। त्यसैले प्रिभेन्सन भनेको हामीले योभन्दा अगाडिकै स्टेपलाई रोक्ने हो। किन महामारीलाई समयमै रोक्न किन जरुरी हुन्छ भने हामीले सुरुको पिरियड यदि गुमायौँ भने हामी के हुन्छ भने लास्टमा रोकिन सकिँदैन। इक्जाम्पलहरू हामी देखिसक्यौँ अहिले विदेशमा के भइरहेछ। किनभने अब अहिले हाम्रो समस्या के छ भने हामीसँग जाँच गर्ने फेसिलिटी हामीसँग लिमिटेड छ, थोरै छ र हामी यसले टाइम पनि लिइरहेछ। अझ पनि अब हामीलाई भनौँ न रिमोट एरियामा जाँचको सुविधा हुनको लागि कति दिन कति हप्ता लाग्ने हो थाहा छैन। त्यसैले हामीलाई जाँचको पनि टाइम हामीसँग लाग्छ। अनि सिरियस केसहरू मात्रै बिरामी के हुन्छ बानी भने अलिकति गाह्रो भयो, सास फेर्न गाह्रो भयो भने मात्रै जाने। अब त्यस्तो बेलासम्म त्यो व्यक्तिले कतिजनालाई इन्फेक्सन चाहिँ फैलाइसकेको हुन्छ। अनि माइल्ड अनि तपाईँ सिरियस केस चाहिँ तपाईँ हस्पिटल जानुभयो, साधारण केसले चाहिँ अरूलाई चाहिँ सारिराखेको हुन्छ त्यस्तो बेलामा। र जब हामी लेट गर्छौँ, माने आजदेखि 2-3 हप्ता यदि हामीलाई यो एक्सन लिन टाइम लाग्छ भने यो डबल केसहरू डबल हुँदा हुँदै 3-4 हप्तापछि अब यो प्रिभेन्सनको लेभलभन्दा अर्को चरणमा गइसक्छ र हाम्रो ध्यान के हुन्छ, सिरियस बिरामीहरूलाई हेर्ने, प्रिभेन्सनबाट हाम्रो ध्यान चाहिँ गइसकेको हुन्छ। अब अर्को एउटा यो इम्पोर्टेन्ट स्लाइड छ कि कोरोनाको उपचार कसरी गरिन्छ आजको दिनमा। यसमा प्राय के छ भने कोरोनाको उपचार अहिलेसम्म निस्केको छैन। अब सपोर्टिभ ट्रिटमेन्ट मात्रै दिन सकिन्छ। अब जो बिरामीलाई लक्षणै छैन उसलाई त कुनै उपचारै चाहिएन, उसलाई जस्ट छुट्टै राख्ने मात्रै हो, आइसोलेट गर्ने हो। यदि अलिअलि सिम्टम छ भने उसलाई पनि कुनै विशेष उपचार चाहिँदैन, उसलाई पनि यत्तिकै अटोमेटिक रिकभरी हुन्छ। यदि कोही व्यक्तिलाई सिकिस्त खाले लक्षणहरू छ भने त्यो व्यक्तिलाई हस्पिटलाइज गर्नु पर्यो, उसलाई आइसियु चाहिन सक्छ र उसलाई चाहिँ भेन्टिलेटरको आवश्यकता चाहिँ हुन सक्छ। अब यहाँ हामीले हेर्नुपर्ने कुरा के हो भने अब धेरै कोरोना लागेका बिरामीहरूमा बढी चाहिँ लक्षण थोरै भएका मान्छेहरू मात्रै बढी छन्, सिकिस्त बिरामीहरू थोरै हुन्छ। त्यसैले यो कुरा अहिले हामीलाई बुझ्न किन जरुरी छ भने जति पनि यो पब्लिक हेल्थ र प्रिभेन्सनका महामारीका कुराहरू हुन्छ, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रको लेभलबाट या WHO को लेभलबाट प्रिभेन्सनलाई बढी ध्यान चाहिँ दिइन्छ, किनभने यो क्रिटिकल र सिभियर केस त थोरै छन्, मर्नेहरू यसबाट छन्, तर यतातिर पनि राम्रो फोकस हुनु पर्यो, किनभने यतातिरको पपुलेसनलाई यसले चाहिँ यो नम्बर चाहिँ धेरै ठुलो छ पिरामिडको बटममा, यसले चाहिँ अरूलाई सार्ने सम्भावना बढी भएको कारणले महामारीमा यिनीहरूको भूमिका ठुलो हुन्छ र यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्नेहरू पनि यिनीहरू नै पर्छन्, त्यसैले यिनीहरूलाई पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ ध्यान दिनको लागि। अब जहाँसम्म उपचारको कुरा छ, हामी यति हस्पिटलहरूको कुरा भइरहेछ कि कुन कुन ठाउँमा कोरोनाको उपचार गर्ने अनि त्यो हस्पिटलको व्यवस्थाको बारेमा कुरा भइरहेछ, औषधिको बारेमा, म्यान पावरको बारेमा कुरा भइरहेछ। एउटा कुरा के बुझ्नु पर्यो भने 99% नेपालीहरू जुन स्वस्थ छन् उनीहरूलाई हामीले सम्झाए मात्रै पुग्यो, हामीले इन्फर्मेसन, राइट इन्फर्मेसन मात्रै दिए पुग्यो, उनीहरूमा हामीलाई खर्च छैन भन्नाले कस्ट त यो पपुलेसन जुन लार्जेस्ट पपुलेसन छ, जुन मेजोरिटी छ, उनीहरूलाई त परेन। सामान्य हेल्थ भएका बिरामीहरूलाई पनि कोरोनाले संक्रमित भए पनि यिनीहरूमा कस्ट लाग्दैन, तर जो सिकिस्त छन् त्यसका नम्बर चाहिँ थोरै छ, तर यिनीहरूमा मेजर बर्डेन चाहिँ यिनीहरूलाई नै जाने हो। त्यसैले प्रिभेन्सन भनेको यो पब्लिक हेल्थ किन यो इम्पोर्टेन्ट हो भने तपाईले यो उल्टो पिरामिडबाट हेर्न सक्नुहुन्छ कि तपाईले नर्मल अलिअलि सिम्टम्स भएकै बेलामा हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। जब यो ठुलो रूप लिन्छ अनि कस्ट बर्डेन इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चरले सक्दैन, थेक्दैन, विकसित राष्ट्रहरूको थेक्दैन भनेपछि अब डेभलपिङ कन्ट्रिजहरूको के हालत हुन्छ। त्यसैले साधारण लक्षणलाई व्यवस्था नगरौँ। हामीलाई अर्को इम्पोर्टेन्ट कुरा के छ भने मलाई साधारण लक्षण भएको रुगा खोकी या कुनै संक्रमण भयो, म अटोमेटिक ठिक भएँ, तर समस्या के हुन्छ भने मेरो संक्रमण मेरो घरको मान्छेलाई गयो भने त्यो व्यक्तिको इम्युनिटी कस्तो रहेछ, त्यो व्यक्तिलाई मलाई साधारण रुगा खोकीले उसलाई सिभियर निमोनिया हुन सक्छ। त्यसैले एउटा साधारण कोरोना लक्षण भएका बिरामीले अर्को बिरामी, अर्को परिवारको मेम्बरको लागि मृत्युको कारण बन्न सक्छ, किनभने अर्कोलाई सारेपछि अर्कोको इम्युनिटी कमजोर रहेछ भने उसको डेथ पनि हुन सक्छ, उसलाई सिरियस खाले इन्फेक्सन हुन सक्छ। त्यसैले साधारण लक्षणलाई व्यवस्था नगरौँ, किनभने यो तपाईँको हेल्थको मात्रै कुरा होइन, यसले अरूको हेल्थलाई पनि प्रभावित गर्छ। अब मैले जुन क्वेश्चन हालेको थिएँ तपाईहरुले धेरै प्रतिक्रिया दिनुभएको छ कि नेपालमा किन कोरोनाको टेस्ट कम भइरहेछ, किन सरकारले सबै ठाउँमा गरिरहेको छैन, कोरियाले धेरै गर्यो, अरू ठाउँमा धेरै भइरहेछ भने यसको बारेमा केही म जानकारी राख्न चाहन्छु। सबभन्दा पहिला त यो नयाँ भाइरस हो, यसको टेस्टको पद्धतिहरू पनि राम्ररी विकास भइसकेको छैन अहिलेसम्म। अब अहिले आजको न्युज हो कि स्पेनमा रिसर्चले के भन्छ भने चाइनिज किटहरू जुन यो प्रयोग गरिएको थियो यो 30% मात्रै इफेक्टिभ हो, यो 70% यसमा रङ पनि देखियो भनेपछि नयाँ भाइरस हो, यो टेस्ट पत्ता लगाउन त्यति सजिलो छैन, प्रक्रिया चाहिँ अलिकति लेन्दी छ। त्यसपछि यो जाँचको लागि जुन PCR भन्छ, PCR को लागि चाहिने इक्विपमेन्ट, ट्रेन्ड म्यान पावर, एक्सेसरिजहरू नेपालमा कति होला भन्ने तपाई अनुमान गर्न सक्नुहुन्छ, एकदमै लिमिटेड। त्यसपछि अर्को कुरा के छ भने यो टेस्ट गर्नको लागि एउटा पुरै इक्विपमेन्ट लगाएर बल्ल टेस्ट गर्ने, त्यो बिरामीको मुखबाट नाकबाट र्याल झिक्ने, अनि त्यो गरेपछि फेरि त्यो ड्रेसलाई खोल्नु पर्ने, त्यो बिरामी पनि केयर, त्यो हेल्थ वर्कर पनि आफूलाई भनौँ न प्रिकसन लिएर गर्ने। त्यसैले यो अरू ब्लड टेस्ट गरे जस्तो सजिलो टेस्ट होइन, यसले चाहिँ यसमा चाहिँ धेरै प्रिकसन चाहिँ लिनुपर्छ। त्यसपछि यो धेरै एक्सपेन्सिभ पनि हो अहिले, र एभाइलेबिलिटीको पनि कुरा छ। अहिले हामीले चाहेर पनि N95 mask किन्न पाइरहेको छैन एभाइलेबिलिटीको कारण। सो यो टेस्टको अहिले संसारभरि नै यसको डिमान्ड भएको कारणले त्यति सजिलैसँग पाउने कुरा पनि छैन। अब अर्को कुरा एकुरेसीको कुरा मैले गरेँ कि यो कति रिलायबल जुन हामी टेस्ट गरिरहेछौँ त्यो टेस्टको एकुरेसीमा पनि प्रश्नको कुरा आइरहेछ। र अर्को इम्पोर्टेन्ट कुरा यसको प्रोसिड्योर गर्ने लेन्दी हो, तुरुन्तै अहिले दियो अहिले तुरुन्तै रिपोर्ट आउँदैन, एक दिन दुई दिन तीन दिनसम्म टाइम लाग्न सक्छ जबसम्म नयाँ टेस्टहरू एभाइलेबल छैन। यही कारण हो कि इन्डियामा अहिलेसम्म 1 मिलियन पपुलेसनमा, 10 लाख पपुलेसनमा इन्डियामा 18 जनाको मात्रै टेस्ट भइरहेछ, अहिलेसम्म 25,000 को मात्रै टेस्ट भएको छ। नेपालमा पनि 600-700 को एभरेजमा अहिलेसम्म टेस्ट भएको छ। अनि इटलीमा हेर्नुहुन्छ भने 10 लाख पपुलेसनमा 5268 जनाको टेस्ट हुन्छ। युकेमा 1400 जतिको, साउथ कोरियामा 7000। साउथ कोरियाले धेरै मान्छेहरूको टेस्ट गरेर यो रोगलाई नियन्त्रण गरेको हो। तर यो हेर्नुहोस् कि अरू युएसमा पनि 1280 जनालाई पर 10 लाख पपुलेसनमा यतिको टेस्ट भइरहेछ, किनभने यो टेस्ट गाह्रो छ। त्यसैले हामी के अनुमान गरौँ भने हाम्रो पेरिफेरीमा जिल्ला लेभलमा यो टेस्ट पुग्न चाहिँ समय लाग्छ, तुरुन्तै हुन सक्दैन। त्यति बेलासम्म के गर्ने त? टेस्ट भयो त्यति बेलासम्म शङ्काकै आधारमा हाई रिस्कमा को पर्छन्, लक्षण छ कि छैन, उनीहरूलाई आइसोलेट कसरी गर्ने, यो म के देख्छु भने यो सबभन्दा प्रभावकारी मेथड, यसलाई अहिले केही दिनमा राख्न सकियो भने अत्यन्तै यो उपयोगी हुन सक्छ। अब के आयो भने हेल्थ वर्कर र इन्स्टिट्युसनको बारेमा, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको बारेमा धेरै कुराहरू आइरहेछ अहिले। WHO को अहिले भर्खर हामी के देख्यौँ भने स्वास्थ्य कार्यकर्ता आजको दिनमा देशको सबभन्दा ठुलो एसेट, गहनाको जस्तो भएको छ। र तपाईँ हेर्नु भएको छ कि यो संसारभरि नै स्वास्थ्य कार्यकर्ताहरूको मनोबल बढाउनको लागि विभिन्न किसिमका सोसल मिडियादेखि लिएर गरिएको छ, किनभने अब लास्टमा यो सबै जिम्मा चाहिँ स्वास्थ्य कार्यकर्ता र हेल्थ इन्फ्रास्ट्रक्चरलाई नै आउने भएको कारणले उहाँहरूलाई इन्करेजमेन्ट, म आफू स्वास्थ्य कार्यकर्ता भएर होइन कि समयको डिमान्ड के हो भने इन्करेजमेन्ट हुनु पर्यो, त्यसको लागि सेफ्टी इक्विपमेन्ट चाहिँ पर्याप्त चाहिँ हुनु पर्यो, अनि इन्सुरेन्सको फेसिलिटी पनि भइहाल्यो अब हुनु पर्यो। किनभने यो सेफ्टीको कुराखेरि यदि तपाईलाई सैनिकलाई कुनै युद्ध मैदानमा पठाइन्छ, विद्रोही चाहिँ जुन अर्का आक्रमणकारी चाहिँ स्ट्रङ छन्, अनि तपाईँ खाली हात पठाउनुहुन्छ भने उसलाई चाहिँ केही त प्रोटेक्सन त दिनु पर्यो, बल्ल उसले फाइट गर्न सक्छ। त्यसैले स्वास्थ्य कार्यकर्ताले जब एउटा कोरोना संक्रमित बिरामीलाई जब हेर्छ, उसलाई सर्ने सम्भावना हुन्छ, उसलाई यो कुरा थाहा छ। त्यसैले यो बेलामा हामी डिस्करेजिङ स्टेटमेन्ट्सहरू, यो प्राइभेट हस्पिटल बन्द गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो कमेन्ट्सहरू फेसबुकमा नराखौँ। यसले मनोबल, यसले चाहिँ झन् आगोमा घिउ हाल्ने जस्तो काम गर्छ। यसमा सबैको, सरकारी गैर सरकारी सबैको उत्तिकै भूमिका छ, सबैको योगदानको जरुरी छ। यस्तो बेलामा हामी पोजिटिभ हुनु पर्यो र मिलेर चाहिँ अगाडि बढ्नु पर्यो। यदि स्वास्थ्य कार्यकर्तालाई आजको दिनमा इन्फेक्सन हुन थाल्यो, जुन भएछ अरू देशहरूमा, र यहाँ चाहिँ प्रोटेक्सनको कमी भएर यदि झन्झन बढी हुन थाल्यो भने एउटै स्वास्थ्य कार्यकर्ताले फेरि अरू कोरोना संक्रमण नभएका हेल्दी मान्छेलाई पनि सार्न सक्ने सम्भावना भएको कारणले यथेष्ट प्रयास चाहिँ कन्सर्न अथोरिटीबाट हुनुपर्छ कि कोरोनाको हेर्ने बिरामीलाई यथोचित यो सुरक्षाको उपाय चाहिँ हुनुपर्छ। अब लास्टमा कन्क्लुजनमा भन्दाखेरि WHO को पनि कुराहरू अहिले जुन आइरहेछ कि लकडाउन गरिसकेपछि अब हाम्रो फोकस भनेको कम्युनिटी लेभलमा हुनु पर्यो। कम्युनिटीमा गएर, किनभने मान्छेहरू घरमा बन्द छन्, अब कसैलाई त्यहाँ प्रब्लम भइरहेछ भने के गर्ने? त्यसैले हामीले आफ्नो जुन स्वास्थ्य मन्त्रालयको स्वास्थ्य विभागको जुन एउटा चेन अफ नेटवर्क छ, जुन हाम्रो community health worker, auxiliary health worker जुन ग्रामीण लेभलमा काम गर्ने, उहाँहरूलाई कसरी हामी युटिलाइज गर्न सक्छौँ, सानो पिरियडमा पारामेडिक्सहरूलाई कसरी युटिलाइज गर्न सकिन्छ, यो चाहिँ क्रुसियल भूमिका खेल्नेछ जस्तो मलाई लाग्छ। नन गभर्मेन्ट हेल्थ फेसिलिटिजहरू अहिले भर्खर न्युज आयो कि धेरै गैर सरकारी हस्पिटलहरूलाई पनि काठमाडौँमा कोरोना सेन्टर बनाउने भनेर, त्यो राम्रो एप्रोच हो। त्यसपछि स्थानीय निकायलाई हामीले कसरी युज गर्न सक्छौँ यो कोरोना प्रिभेन्सनमा। पोलिटिकल वर्कर्सहरू म त के देख्छु भने सबभन्दा स्ट्रङ चाहिँ ग्रामीण लेभलमा पहुँच भएको त यो पार्टीगत कार्यकर्ताहरूको पनि छ, उहाँहरूको कस्तो भूमिका हुन सक्छ अहिले, उहाँहरूलाई युज गर्न जरुरी छ। त्यसै गरी यो लोकल सोसाइटीहरू जुन हाम्रो ग्रामीण लेभलमा भनौँ एउटा नागरिक समाजहरू जुन छ, भोलन्टियर अर्गनाइजेसन छ, यिनीहरूलाई कसरी युटिलाइज गर्ने र रिपोर्टिङको सिस्टम, कसैलाई इन्फेक्सन छ, कोही बाहिरबाट आएको छ भयो भने कहाँ भन्ने, कसरी भन्ने, टेस्ट कहाँ सम्भव हुन्छ कोरोनाको, यो रिपोर्टिङ सिस्टमहरू एकदमै इम्पोर्टेन्ट छ जुन हामीलाई अहिले गर्नुपर्ने। अब म केही देख्छु भने एज अ इन्डिभिजुअल मैले आफैलाई हेर्दाखेरि म के देख्छु भने दिनभरि यहाँ बसिरहेको छु, केही नगर्दाखेरि पनि हुने हो। त्यसैले मेरो के प्रयास भइरहेछ भने मैले पनि केही गरौँ, प्रत्येक दिन केही कन्ट्रिब्युसन गरौँ, केही मान्छेलाई कन्भिन्स गरौँ। त्यही कुरा म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु कि अब यो एक्टको टाइममा छ, हामी एज अ इन्डिभिजुअल हामीले के गर्न सक्छौँ, हामी आफ्नै लेभलमा केही न केही गरौँ, खाली नबसौँ टु कन्भिन्स पिपुल। केही अब यहाँ हामीले ब्लड दिएर हुने होइन, आफ्नो ज्ञान बाँटेर केही गरेर यदि हुने हो भने हामी अहिले अवश्य गरौँ। यो मौका हामीले बार बार चाहिँ पाउँदैनौँ। धन्यवाद। यो भिडियो चाहिँ सेयर गरिदिनु होला। धन्यवाद।